केही समय यता नेपाली बजारमा इभी आयातमा कमी आएको देखिएको छ, जसको प्रत्यक्ष असर राजस्व संकलनमा पनि परेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा विभिन्न देशबाट 3798 वटा विद्युतीय सवारी अर्थात् इभी आयात भएका छन्, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा केहीले कम हो। एक रिपोर्ट।
पछिल्लो समय नेपाली बजारमा इभी आयात सुस्त देखिएको छ। आयात सुस्त हुँदा व्यापार घाटा घटाउन र विदेशी मुद्रा सञ्चित स्थिर राख्न सहयोग पुर्याएको देखिन्छ। तर अर्कोतर्फ यसको असर राजस्व संकलनमा पनि परेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा विभिन्न देशबाट 3798 वटा विद्युतीय कार, जीप र भ्यान इभी आयात भएका छन्, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा कम हो। आर्थिक वर्ष 2081-82 को 5 महिनामा 4697 गाडी नेपाल भित्रिएका थिए। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो इभी आयात गर्न विद्युतीय गाडी व्यवसायीहरूले विभिन्न देशमा 8 अर्ब 95 करोड 51 लाख 40 हजार रुपैयाँ खर्च गरेका छन्। सो इभी आयात मार्फत नेपाल सरकारले 5 अर्ब 56 करोड 63 लाख 97 हजार राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा सरकारले 6 अर्ब 96 करोड 28 लाख 43 हजार मात्र राजस्व संकलन गरेको थियो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा सरकारले उठाउने राजस्व 20% घटेको हो। चालु आर्थिक वर्षको 5 महिनामा 101 किलोवाटदेखि 200 किलोवाटसम्मका इभी 414 वटा भित्रिएका छन्। सो इभी आयात गर्न नेपाली व्यवसायीहरूले 1 अर्ब 23 करोड 81 लाख 3 हजार रुपैयाँ विभिन्न देशमा खर्च गरेका छन् भने त्यसबापत सरकारले 1 अर्ब 5 करोड 72 हजार राजस्व संकलन गरेको छ। सोही अनुरूप समीक्षा अवधिमा 51 किलोवाटदेखि 100 किलोवाटसम्मका इभी 2164 वटा भित्रिएका छन् भने सोको लागि नेपालले 5 अर्ब 60 करोड 86 लाख 47 हजार रुपैयाँ खर्च गरेको छ, जसबाट सरकारले 3 अर्ब 56 करोड 42 लाख 90 हजार राजस्व संकलन गरेको छ। त्यसैगरी चालु आर्थिक वर्षको 5 महिनामा 50 किलोवाटका इभीहरू 1215 वटा आयात भएका छन् भने सोको लागि नेपालीहरूले 2 अर्ब 7 करोड 32 लाख 57 हजार रुपैयाँ खर्च गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। त्यस्तै 201 किलोवाटदेखि 300 किलोवाटसम्मका इभी भने 5वटा मात्रै नेपाल भित्रिएका छन्, जसका लागि नेपालले 3 करोड 51 लाख 33 हजार विभिन्न देशमा खर्च गरेको छ। हाल देखिएको आयात सुस्तताको पछाडि देशको समग्र आर्थिक अवस्था, नीतिगत कडाई र उपयोग क्षमतामा आएको गिरावट मुख्य कारणका रूपमा देखिन्छन्। पछिल्ला वर्षहरूमा बढेको व्यापार घाटा र विदेशी मुद्रा सञ्चितमा परेको दबाव कम गर्न सरकारले आयात नियन्त्रण गर्ने नीति अपनाएको छ। यस्तै अनावश्यक तथा विलासी वस्तुको आयातमा कडाई गरिएको छ। विलासिताका वस्तुको आयातमा आएको कमीले देशको आन्तरिक अर्थतन्त्रलाई तत्कालीन जोखिमबाट जोगाउने सकारात्मक संकेत भने दिएको छ। दीर्घकालीन रूपमा हेर्दा आयात घट्नु केवल नियन्त्रणको परिणाम मात्र नभई स्वदेशी उत्पादन र आत्मनिर्भर अर्थतन्त्रतर्फ अघि बढ्ने अवसरका रूपमा पनि उपयोग गर्न सक्नुपर्छ भने आत्मनिर्भर अर्थतन्त्रको बाटोमा पनि ध्यान दिनु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।